एउटा पालिका माओवादीले जितेको त्यो सधैँ फर्स्ट हुन्छ, जनताले देखिने गरी काम गर्ने के। आबुखैरिन पालिकामा हिजो हस्पिटल थिएन, आज माओवादीले जितेपछि हस्पिटल बनाइदियो। हिजो 30% पनि विद्यार्थी पास गर्दैन थियो आबुखैरिनले, आज 80% भन्दा बढी विद्यार्थी पास गरेर देखाइदियो। एउटा बच्चा जन्माउन भरतपुर जान्थे मान्छेहरू, काठमाडौँ जान्थे या दमौली अस्पताल आउनु पर्थ्यो। अहिले आबुखैरिनमै मातृ शिशु सम्बन्धी सबै सेवा त्यहीँ सुविधा छ। एसई आउन लाए सारा विद्यार्थीलाई होस्टेल राखेर पढाएर, टिचरहरूलाई ओभर टाइम तलब दिएर, मिठो दाल भातको व्यवस्था गरेर, बच्चाका आमा बाबा आउनुहोस् होस्टेल, तपाईँको बच्चा कसरी बसेको छ भनेर देखाएर एक ठाउँ राखेर पढाएर नतिजा सुधार गर्नुभयो। हिजो मात्रै 8 कक्षाको रिजल्ट भएको, त्यहाँ सरकारी स्कुलले रिजल्ट जितेछ। सरकारी स्कुलले करिब 90% विद्यार्थी पास गरेछ। त्यो रेसियो हिजो माओवादीले नजित्दा कति थियो भने 30 देखि 40% मात्रै थियो। हप्तामा 2 दिन हाट बजार लगाइदिनुहुन्छ, त्यहाँ जनताले बेच्न लान्छन्, किन्छन्, त्यो बजारको भन्दा सस्तो पनि छ र त्यो फ्रेस पनि छ। त्यो काम त्यहाँ गरिदिनु भएको छ। सबै दल समेटेर सबैलाई चित्त बुझाएर।